उहाँ अहिले सत्तामा को प्रधानमन्त्री भएर उहाँले तलका कुराहरू केही देख्नु भएको छैन। धेरै मान्य सदस्यहरू असन्तुष्ट भएको अवस्था छ। लाग्दैन डर, मलाई डर लाग्छ एउटै आफ्नो गलत कर्मसँग। तर सत्य न्याय समानताको पक्षमा उभिराख्दाखेरि डराउनु पर्ने कुनै कारण म देख्दिनँ। सरकार गठबन्धनको सरकार छ। अब कुनै मन्त्रीमाथि क्याबिनेटमा भएको कुराहरू अरू मन्त्रीको नाम आउँदैन, सीमित मन्त्रीहरूको नाम आइराखेको अवस्थामा त्यसको छानबिन हुनुपर्छ। नैतिकताको आधारमा ती मन्त्रीहरूलाई राजीनामा दिनु हुँदैन, एक मिनट पनि बस्नु हुँदैन। त्यो अडियो प्रकरण होस् या भिजिट भिसा होस्, जनताको मूलभूत समस्याहरूले जनताको कुरा गर्दा सरकार रिसाउने अनि सरकारको कुरा गर्दा जनता रिसाउने। हामीले जाँदाखेरि जनताले प्रश्न गर्दाखेरि हामीलाई लाज लाग्न थालेको छ। दारी किन भन्ने, सत्य किन जाने कसैको? सत्य उसैको जान्छ जो सत्यमा हिँडेको हुन्छ। जो असत्यमा हिँड्छ भने उसको सत्य किन जाने? जनतामा एउटा अभद्र मुद्दा पनि कहीँ कोही बताउन सक्दैन कि किरण शाहमाथि एउटा अभद्र मुद्दा हो। तर यो सदनमा हेर्नुहुन्छ भने धेरै पात्रहरू छन् जो अपराधै अपराध बोकेका मुद्दाहरू लागेका व्यक्तिहरू छ आयो भन्छ, तर बौलाएको होइन। देश बनाउनेले त्यो एउटा सङ्कल्प अठोटका साथ अगाडि हिँडिराखेको हुन्छ।
नमस्कार, नेपाल मन संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रकाश बस्याल। केपी शर्मा ओली नेतृत्वको सरकार गठन भएको एक वर्ष पुरा भइसकेको छ। जुन हिसाबले सरकार बन्यो, नेपाली कांग्रेससँग गठबन्धन बनेर जनताका अपेक्षाहरू, आशाहरू पनि त्यस्तै थिए। यो एक वर्षमा जनताको अपेक्षा कतिसम्म पुरा भए, सरकारको गति कहाँसम्म पुग्यो, हामी यसैको समीक्षा गर्दैछौँ, यसै विषयमा कुराकानी गर्दैछौँ। आज हामीसँग कुराकानी गर्नका लागि नेकपा एमालेका सांसद किरण कुमार शाह हुनुहुन्छ। मान्यज्यू, स्वागत छ यहाँलाई नेपाल मन संवादमा।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, एकदम आरामै छु।
तपाईँको पार्टी नेतृत्वको सरकार एक वर्ष पुग्यो भनौँ, तपाईँले कस्तो पाउनुभयो एक वर्षमा सरकारलाई?
हजुर, सबभन्दा पहिला तपाईँहरूले, हामीले सबैले मिडिया लगायत दुनियाँलाई थाहा भएको हो कि सात बुँदेको जगमा आएको यो सरकार हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई मजबुत गर्ने, तीन तहको सरकारमा देखिएका कानुनी जटिलताहरूलाई समन्वय गरी अगाडि बढाउने र विकास निर्माणदेखि लिएर सुखी नेपाली समृद्ध नेपाल बनाउने सपनाका साथ यो सरकार बन्यो। यो गठबन्धनको सरकार राम्रै गर्छ भन्ने आशा थियो, तर ती आशा भरोसाहरू एक वर्ष पुग्दै गर्दाखेरि ती सात बुँदे जगमा भएका समस्याहरू जुन हल गर्ने कुराहरू थियो त्यो अहिलेसम्म अगाडि बढेको अवस्था छैन। जस्तो कानुनी जटिलताहरू कुरा थियो, संविधान संशोधनका कुराहरू थियो, यो सबै क्रियाकलापहरू यथावत अवस्थामा छ र देशमा कहीँ न कहीँ कुशासन बढेको अवस्था छ, सुशासनप्रति प्रतिबद्ध देखिएको अवस्था छैन र देशमा व्यथितिको चाङ लागिरहेको अवस्था छ, युवा जनशक्ति पलायन भइराखेको अवस्था छ, बाढी पहिरोले दुःख दिइराखेको छ, प्राकृतिक विपत्तिको अवस्था त्यस्तै छ, जलवायु परिवर्तनको कारणले पहाडी इलाकाहरूमा बाढी पहिरोले समस्या निम्ताउने, मधेसमा किसानले त्यो पानी नपाएर सुखाग्रस्त हुने, यस्ता किसिमहरूको क्रियाकलापहरू यो सम्भाव्य अध्ययन गर्नुपर्ने कुराहरू छ जुन पटक पटक हामी संसदमा आवाज उठाएका छौँ कि हामी नेपाललाई कृषि प्रधान देश त भन्छौँ हामी, तर कृषिमा आत्मनिर्भर बनाउन सकिरहेको छैन, किसानलाई जगाउन सकिरहेको छैन। जबसम्म किसानहरू खुसी हुन सक्दैन नि तबसम्म देश राष्ट्र खुसी हुन असम्भव छ।
भनेको अब यो सरकार चाहिँ असफल भयो भन्ने हो।
असफल भन्नुभन्दा पनि के छ भने त्यो बिचको बाटोमा छ, न सफलतिर गएछ न असफलतिर गएछ। अलिकति सानो मिस्टेक भयो भने असफलतिर धकेलिन्छ, अलिकति राम्रो काम सुधार गर्यो भने सफलतातिर पनि पुग्ने सम्भावना छ, सम्भाव्य छ। एकैचोटि यो सफल भइसकेको अवस्था छैन, तर बिचमा गएर कहीँ न कहीँ अब बसिसकेको अवस्था छ। यो गठबन्धनले गर्दा हो कि के हो त्यो बुझिराखेको अवस्था छैन, तर यो बिचमा अड्केको अवस्था छ। तपाईँको ठ्याक्कै बिचमा तपाईँले अलिकति सानो मिस गर्यो भने लोकतन्त्रमाथि नै खतराको सङ्केत देखा परिसकेको छ। अहिलेको सामाजिक विकृतिहरू कुरीतिहरू हेर्नुहुन्छ भने चाङ लागिसकेको अवस्था छ। यसले गर्दा के हुन्छ भने लोकतन्त्रमाथि नै संशय पैदा गरेको अवस्था छ। त्यसले गर्दाखेरि अलिकति समस्या निम्ति आएको छ।
तर यसो हेर्दाखेरि सरकार त सफल कहीँ छैन जस्तो देखिन्छ। न एउटा जुन हिसाबले नागरिकलाई आशा जगाउने खालको सरकार बन्छ भनिएको थियो, संविधान संशोधनको मूल मर्म तपाईँले अगाडि पनि भन्नुभयो, त्यसलाई अगाडि सारेको, त्यसमा त कुनै गृह कार्य नै छैन।
हजुर हजुर, त्यसमा गृह कार्य त छैन, तर तपाईँको राष्ट्रिय गौरवका योजनाहरू छ नि, ती गौरवका योजनाहरू यस वर्षको आर्थिक वर्षमा समेटिएको छ। तर अब कार्यान्वयन र चुनौतीमा भोलिको दिनमा ती चुनौतीहरूलाई कसरी समस्या समाधान गरेर पार लगाउँछ भन्ने कुराहरूको देख्नुपर्नेछ। तर देशमा सुशासनको खडेरी परिराखेको छ, करप्सन बढिराखेको अवस्था छ। त्यसले गर्दा पनि ठुलो नैतिकताको प्रश्न उठिराखेको अवस्था छ। तर जुन सात बुँदे जगमा आयो त्यो संविधान संशोधनको लागि कानुन कार्यान्वयनका सवालमा यी सबै कुराहरूमा केही त्यस्तो किसिमका अद्भुत परिवर्तनहरू र त्यस्तो किसिमका देखा त परेको छैन।
भनेको अब यो दुई दल नेपाली कांग्रेस र एमालेको सरकारको गठबन्धन जुन बनिरहेछ यसको औचित्य चाहिँ खासै देखिएन भन्ने पनि भयो।
हो, त्यो
भनेको यो गठबन्धन अब टुट्नु पर्यो।
स्वाभाविक रूपमा तपाईँले के हुन्छ भने विचार मिल्नेसँग गठबन्धन हुन्छ भने त्यो एक किसिमको न्याय निकाल्छ, तर विचारै मिल्नेसँग भयो भने कहीँ न कहीँ समस्या निम्ति आउँछ। किनभने यो बिरलै यस्ताहरू देखिन्छ, प्रतिपक्ष र पक्ष मिलेर सरकार बनाएको अवस्था छ। यहाँ दुई ठुला दल नै एक ठाउँमा भएर अब त्यति मात्र होइन, हेर्दा हेर्दै यहाँ के देखियो भने राज्य सत्ताभित्र केही अपराधीहरू पनि उन्मुक्ति पाएको देखियो। हो, त्यसले गर्दा पनि संशय पैदा भएको छ कि वास्तवमा सुशासनप्रति प्रतिबद्ध सरकार भन्छ, तर ती कुराहरूलाई नोटेड गरेर जुन अगाडि बढ्नुपर्ने हो सरकार, त्यो हिसाबले बढिराखेको अवस्था छ।
तपाईँले ठ्याक्कै यो सुशासनको कुरा गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओली जहिले पनि सुशासनको कुरा रटेको रटे गर्नुहुन्छ, तर कार्यान्वयनमा त्यस्तो देखिएन।
हजुर हजुर हजुर
उहाँकै क्याबिनेटकै मन्त्रीमाथि पनि घुस खाएको भनेर अडियो नै सार्वजनिक भयो, एक किसिमले मन्त्रीले पनि त्यो स्वीकारोक्ति गर्नुभयो भन्ने कुरा आयो। तर त्यो बर्खास्त जुन हिसाबले गर्नुपर्ने थियो, जनता त त्यस्ता भ्रष्टाचारीलाई चाहिँ एक सेकेन्ड पनि नेतृत्वमा देख्न चाहँदैनन्।
हजुर हजुर,
तर प्रधानमन्त्रीले त्यसरी संरक्षण गर्नुपर्ने अथवा अनुसन्धान नै गर्न नहुने त्यो कारण चाहिँ के आइलाग्यो?
हो, यहीँनिर ठुलो प्रश्नवाचक चिन्ह खडा भएको छ। वास्तवमा सरकार गठबन्धनको सरकार छ। अब कुनै मन्त्रीमाथि क्याबिनेटमा भएको कुराहरू अरू मन्त्रीको नाम आउँदैन, सीमित मन्त्रीहरूको नाम आइराखेको अवस्थामा त्यसको छानबिन हुनुपर्छ। नैतिकताको आधारमा ती मन्त्रीहरूलाई राजीनामा दिनु हुँदैन, एक मिनट पनि बस्नु हुँदैन। त्यो अडियो प्रकरण होस् या भिजिट भिसा होस्, यो दुइटै कुराहरू जुन आइराखेको छ यो गम्भीर किसिमको प्रश्नवाचक चिन्ह खडा गरेको छ र सरकारको नेतृत्वमाथि ठुलो प्रश्नवाचक चिन्ह केमा खडा गरेको, सुशासनप्रतिको प्रतिबद्धताको माथि खडा गरेको छ। यस्तो क्रियाकलाप हुनु भनेको दण्डहीनताको प्रकाष्ठा नआएको देखिन्छ। यसकारण म के भन्न चाहन्छु भने जो मन्त्रीहरू संलग्न छ ती मन्त्रीहरूलाई तुरन्त बर्खास्त गरेर हरेक दलभित्र राम्रा मान्छेहरू छन् जसले नैतिकता नै पतन गरिसक्यो, जसले अडियो नै जसको सार्वजनिक भइसक्यो, जसको मन्त्रालयमा त्यो के भन्छ उनै भइसकेको अवस्था छ, त्यत्रो सदन अवरुद्ध भइराखेको अवस्था छ, त्यसमा मलाई लाग्छ रोक्नुपर्ने कुनै स्थिति छैन। तर के लाभले के कारणले यो कुरा भइरहेछ मलाई आफै समझमा आइराखेको अवस्था छ।
तपाईँले सोचेको एमाले कस्तो थियो?
हजुर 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 हजुर
ठ्याक्कै यहाँनिर कुरा गर्दा तपाईँ स्वतन्त्र हिसाबले चुनाव लड्नु भएको थियो, जनताले तपाईँप्रति विश्वास पनि गरे, तर अहिले आएर गलत गरे जस्तो तपाईँलाई लागेको छैन एमालेमा प्रवेश गरेर?
हजुर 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 हजुर। होइन, गलत त के हुन्छ भने सबभन्दा पहिला के सोच्नुपर्छ भने आफूले लिएको नीति, आफू लिएको सङ्कल्प त्योबाट बिराउनु हुँदैन।
म कहाँ गएँ के गएँ त्योभन्दा छोडिदिनुहोस्। म बाल्यकालदेखि धेरै सङ्गत गरेँ। सङ्गत गर्दाखेरि धेरै जाँड रक्सी खाने मान्छे भेटे, धेरै अनैतिक क्रियाकलाप गर्ने भेटे, धेरै झुटो बोल्ने तिनीहरूको सबैको सङ्गत गरेँ। तर म कहीँ पनि तिनीहरूको सङ्गतमा नलागिकन आफ्नो जुन सङ्कल्प अठोट थियो त्यो बाटोमा म हिँडिराखेँ। त्यस्तै एउटा दलीय हिसाबले पनि स्वतन्त्र त जनताले एकदमै अद्भुत शक्तिका साथ लोकप्रिय मतले मलाई त चुनाव जिताउनु भयो। तर जिताएर पठाउँदाखेरि मलाई लाग्यो कि वास्तवमा नेकपा एमाले यो देश र राष्ट्रको लागि केही गर्छ भन्ने सङ्कल्पकै अठोटका साथ आएको थियो र लागि पनि रहे। र अहिले पनि हामीले आशावादी छौँ कि अहिले पनि नेतृत्वलाई प्रतिलाई त्यो ध्यान आकर्षण मैले गराउन चाहिरहेको छु तपाईँकै मिडियाको मार्फत कि अहिले पनि अझै पनि सचेत भएन भने ती पार्टीको दलको लोकप्रिय जुन मत हासिल गरेको छ र आउने दिनमा मिसन 84 भनिराखेको छ, त्यसमा कहीँ न कहीँ क्षति पुर्याउने स्थिति सिर्जना भइराखेको अवस्था छ। अब यस्तो यस्तो मन्त्रीहरूलाई जसको अडियो लाग्यो, हामीले जाँदाखेरि जनताले प्रश्न गर्दाखेरि हामीलाई लाज लाग्न थालेको छ। एउटा दलको माथि ठुलो प्रश्नवाचक चिन्ह, एउटा व्यक्तिको सवाल छैन, एउटा मन्त्रीको सवाल छैन। जो दलसँग आबद्धता छ त्यो दलको पनि नैतिकताको प्रश्न उठिराखेको अवस्था छ। यो कुराहरू उठिराख्दा सबै मिडियाले सुन्यो, तर सरकारले नसुने झैँ गर्नु भनेको यो त आफैमा हास्यास्पद छ, लाजास्पद छ भन्ने कुरा बुझिन्छ। तर यही कुरा भनिराख्दाखेरि हामीले तपाईँले भनौँ ग्लानीको फिल गर्नु या तपाईँले कहीँ त्यस्तो महसुस हुन्छ कि हुँदैन। मैले त्यही भएर बाल्यकालको कुरा भने, मैले एउटा अठोट र सङ्कल्प के लिएछु भने सत्य न्याय समानताबाट म कहिले पनि विमुख हुँदैन र म कोही दलको ठुला मान्छे हुन्छ नि, ठुला मान्छेहरूको चाकडी गर्न म जान्न। म आफ्नो कर्मले अगाडि बढ्ने हो, सङ्घर्षले अगाडि बढ्ने हो। मेरो बानी बेहोरा कसले मनपर्छ पर्दैन त्योसँग मेरो कहिले पनि सरकारको विषय भएन। तर जहिले पनि जहाँ हुँदा पनि, पार्टीभित्र हुँदा पार्टी बाहिर हुँदा जहाँ भए पनि त्यो चिजको मेरो लडाइँ रहन्छ। यसको लागि मलाई जस्तो पनि सङ्घर्ष चुनौती भोग्नुपर्छ भने म तयार छु। म त्यसमा कुनै केही भन्नु छैन। मलाई कतिपयले भन्छ तपाईँलाई डर लाग्दैन? मलाई डर लाग्छ एउटै, आफ्नो गलत कर्मसँग। तर सत्य न्याय समानताको पक्षमा उभिराख्दाखेरि डराउनु पर्ने कुनै कारण म देख्दिनँ। यसकारण तपाईँलाई म के भन्छु, अझै पनि आशावादी छु, पार्टी बन्छ भन्ने आशावादी छु। तर
यसो भनिरहँदा त फेरि तपाईँलाई कारवाहीको पनि त दरबार चल्ला नि एमालेमा त फेरि।
हजुर, कारवाहीको लागि त म बाल्यकालदेखि कस्ता कस्ता कारवाही भोगेर आएको मान्छे हो। यो त नाफामा जिउ आएको हो, मैले गोली खाएर बचेको मान्छे हो, मैले यो जनताको सेवाको लागि नै यो शरीर लिएर आएको छु। कारवाहीको त त्यस्ता कारवाहीहरू त कति चुनौतीहरू सङ्घर्ष गरेर आएको छु। मलाई कारवाहीसँग कहिले जीवनकालमा म प्रतिवाद गर्ने क्षमता राख्छु। मलाई जसले कारवाही गर्छ उहाँसँग म सोध्छु। आफ्नो पद प्रतिष्ठाको लागि कसैले आफ्नो पार्टी दुनियाँ दिवाना दाउमा राख्छ भने के जसले लोकप्रिय मत दिएर आएको छ त्यो जनताको लागि म बहस गर्न सक्दैन? त्यो जनताको लागि बोल्न सक्दैन? त्यो जनताको लागि बोल्ने मेरो कर्तव्य हो। जो जनता मलाई एउटा पढाइको लागि आशा गरेको थियो, एउटा कमाइको लागि आशा गरेको थियो, एउटा दबाईको लागि आशा गरेको थियो, एउटा सिँचाइको लागि आशा गरेको थियो, ती उहाँहरूको मागहरू पुरा गर्नुपर्छ कि पर्दैन? म जुन पार्टीलाई समर्थन गरेको छु त्यो पार्टीमा रहेर त्यही पार्टीका मन्त्रीहरू यस्ता किसिमको हरकत गरेपछि मेरो निर्वाचन क्षेत्रका नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतलाई कार्यवाहक बनाएर त्यस्ता किसिमका अनैतिक क्रियाकलाप गरिसकेपछि त्यो के औचित्य हुन्छ? त्यति मात्र होइन, नेपाली कङ्ग्रेस र नेकपा एमाले गठबन्धन गरेर त्यस्ता कुख्यात अपराधी जो नेपालको एउटा इतिहासमा 64 सालको संविधान सभाको चुनावको बेलामा भएको बम घटनामा 27 जना मान्छे हाताहात भयो, त्यस्ता जघन्य किसिमको अपराधीहरू यही गठबन्धनको सरकारमा छुट्नु यो त आफैमा हास्यास्पद छ। त
भनेको न्याय क्षेत्रमा पनि यो सरकारको चाहिँ हावी छ।
मैले अस्ति सदनमै उठाएको थियो कि न्यायिक स्वतन्त्र न्यायिक पालिका छ भने, सरकार स्वच्छता, सरकारको स्वच्छता छ भने जो न्यायाधीश खुशीराम थारू र अर्जुन महर्जन जस्तो न्यायाधीशले जो जनकपुरको इजलासको कार्यालय वीरगञ्जले जुन किसिमका त्यही अदालतले, त्यही पुनरावेदन अदालतले पूर्वपक्षमा राखी मुद्दाको प्रक्रिया अगाडि बढाउने दोषी ठहर देखिएकोले के त्यो न्यायाधीश के खाएर के पढेर आदेश गरेको थियो? अहिलेको न्यायाधीश के खानुभयो र के पढ्नुभयो कि उहाँले ती प्रमाणहरू देख्नु भएन? जिउँदै त्यसका घाइते गौरीशङ्कर राम यहीँ रिपोर्टर्स क्लबमा आएर आफ्नो सबै वेदनाहरू सुनाउँदा ती पीडितहरू, आज त्यसका छोराले त्यसका विरुद्धमा यस्तो किसिमको हुरुमत लिने गरी पत्रकार सम्मेलन गरिराखेको छ। यो के हो? यो सरकारको संरक्षण होइन भने के हो? हिजोको दिनमा त्यसका परिवारका कोही पनि मिडियामा बोल्न सकेको अवस्था थिएन। जो दर्जनौं प्रमाण छन् त्यो गौरीशङ्कर रामको, ऊ आफै डाक्टर पढेको छ, उसलाई फोरेन्सिक टेस्ट भएको छ, उसको फोरेन्सिक टेस्ट हुँदाखेरि बमले लागेको हो भने प्रमाणित भएको कुरालाई अप्रमाणित गरेर बम विस्फोट भएकै छैन भन्ने किसिमका क्रियाकलापहरू भनिराख्दाखेरि के नेपाली काङ्ग्रेसको संलग्नता होइन? यो सरकारको माथि प्रश्न उठ्दैन? जो 15 गते गणतन्त्र दिवस छ र 14 गतेको साँझमा त्यस्ता अपराधीहरू छुट्छन् भन्ने यसले के
भनेको केपी शर्मा ओली अपराधी संरक्षण गर्नेदेखि लिएर अनैतिक कार्य गर्नेहरूलाई संरक्षण गरिरहेछन्।
देखिराखेको छ? अब देखिराखेको अवस्था छ। अब उहाँलाई, अब यहाँलाई भन्ने कुरा जान्नुपर्ने भन्दा तपाईँहरू पत्रकार मिडियाहरू धेरै कुराहरू बुझिराख्नु भएको छ, सबैले भनिराखेको अवस्था छ। हामीले तपाईँको मिडियामा आउँदा, तपाईँको अन्य ठाउँमा प्रश्नवाचक चिन्ह गर्दाखेरि उ गरिराख्दाखेरि त्यो ठुलो प्रश्न नै प्रश्नको चाङ लागेको छ अहिलेको अवस्थामा। कसैले म कुनै राम्रो काम गर्छु भन्ने त्यसको कर्मले देखाउने हो, मुखले बोलेर हुँदैन। यो देश मुखले मात्रै चलाएर हुँदैन, कर्मले प्रति प्रतिबद्ध भएर देखाउनुपर्छ। अब कर्मप्रति प्रतिबद्ध छैन भने भनेर हुन्छ? सत्ता टिकाउनको लागि जे पनि गरिदिने त्यो अलिकति भएन, त्यो जस्तो हुनुपर्छ त्यो भइराखेको अवस्था छैन। हामीले हरेक चुनौती, हरेक सङ्घर्ष भोगेर आएको मान्छे हो, दुःख पाएरै आएको मान्छे हो, गाउँको चप्पल लगाएर हिँडेकै मान्छे हो। फेरि चप्पल लगाउनु पर्यो भने मलाई दुःख भोग्नु पर्दैन, त्यही ठाउँमा गएर चप्पल लगाउन तयार छु। तर कसैले कोहीसँग सहकार्य गर्दैमा, आफ्नो लोकप्रिय मत ल्याएर कोहीलाई समर्थन गर्दैमा मेरो रबर स्टाम्प मेरो पार्टीको झोला बोकेर हिँड भन्ने किसिमका किरण शाह न गरेको छ न गर्छ।
त्यसो भए अब यो गठबन्धन छिटै भत्काएर कांग्रेसको नेतृत्वमा सरकार बन्नुपर्छ भन्ने हो।
अब कांग्रेसको नेतृत्वमा सरकार किन बनाउनु पर्यो? कांग्रेस त झन् जघन्य अपराधीहरूको संरक्षण छ, भ्रष्टाचारीहरूको संरक्षण दिने हो। त्यो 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 गर्नै परेन नि। यो त जुन किसिमका गठबन्धन भएको छ त्यो गठबन्धनले राम्रो गर्छ भनेर हामीले आश पलाएको थियो, तर त्यो आश त भत्क्यो नि। अब यस्ता यस्ता खुल्याम अपराध गरेर हिँड्ने मान्छेहरू जब सरकारकै संरक्षणमा छुट्छ भने त्यो सरकारसँग के आशा गर्ने?
यो तपाईँहरूको पार्टीको संरचनामा चाहिँ यो विषयमा चाहिँ तपाईँहरू आवाज उठाउनुहुन्न?
हजुर हजुर, यो विषयमा आवाज उठाउने कुरा त आफ्नो ठाउँमा छ, यो आवाज उठाइराखेको छैन, योभन्दा बढी के छ?
भोलि त केपी शर्मा ओलीले तपाईँलाई कारवाहीको डन्डा चढाउनुहुन्छ पार्टीको फोरममा।
हजुर, कारवाहीको डन्डा खान तयार छ, किरण शाह जवाब दिनलाई तयार छ।
किरण
किरण कोहीसँग डराउने मान्छे होइन, यो कुरा तपाईँ बुझिराख्नुहोस्। हो, किरण शाह
शाह पार्टीको फोरममा नबोलेर नेपाल मञ्चमा गएर पार्टी विरोधी बोल्यो भन्छ तपाईँलाई।
पार्टी विरोधी बोल्या होइन, तथ्यगतमा प्रमाणका साथ बोलिराखेको छौँ। जसले मसँग प्रश्न गर्छ म टेबल ठोकेर तपाईँको भन्छु, म उहाँसँग भन्नलाई तयार छु। हामी पनि यस्तै आएको होइन, हाम्रो पनि केही भद्र सहमति थिए, ती भद्र सहमतिको आधारमा पार्टीको सिस्टममा हामीले चलाउँ। मलाई पार्टीको सिस्टममा राख्नलाई पहिले पार्टी खुद सिस्टममा हुनुपर्छ, अनि मात्रै हामी पार्टीको सिस्टममा जान्छौँ।
तपाईँलाई के आश्वासन दिनुभएको थियो केपी शर्मा ओलीले एमालेमा आउने बेलामा?
हजुर होइन, हामी सङ्गठनदेखि लिएर सबै सहकार्य गरेर अगाडि बढ्ने, पार्टीको सिस्टममा उ गर्ने त्यो हिसाबका थियो, त्यो आफ्नो ठाउँमा छ। हो, अरू के आश्वासन दिनु, केही आश्वासनको कुराहरू हुँदैन। तर पनि एउटा फरक दल फरक विचार भएको मान्छेलाई आउँदाखेरि उहाँको विचार के हो, उहाँको कहाँ राख्नुपर्ने हो, के गर्नुपर्ने हो, यी कुराहरू त भनिराख्नु पर्दैन। त्यो पार्टी सङ्गठनका कुराहरू मलाई त्यो कहाँ राख्ने के राख्ने त्योसँग सरकारको विषय छैन। मेरो एउटै मिसन हो, राष्ट्रप्रति जवाबदेही त हुनुपर्छ। हामी यो जिउ नफामा आएको हो, गोली खाएको जिउ हो, म राष्ट्रको सेवा गर्न आएको हो, शासन गर्न होइन, सेवक भएर काम गर्न खोजिराखेको छु। यसकारण कसैले राजनीतिक डन्डा चलाउँछु भन्नु, दुनियाँ दिवाना गर्नु भनेको कसैको दिवा सपना मात्रै हुन्छ। किनभने त्यसको प्रतिवाद गर्ने क्षमता छ। किनभने भयभरको तपाईँ गल्ती गर्नुहुन्छ भने तपाईँसँग को डराउँछ? तपाईँसँग डराउन जाँदैन नि। तपाईँ आफै पहिला ठिक हुनुहुन्छ भने तपाईँसँग डराउन जान्छु। तपाईँ आफै बेठिक भएर हिँड्न थालेपछि हामी तपाईँ आफ्नो पद लालच सत्ता बचाउनको लागि तपाईँ खेल खेल्ने, अनि तपाईँसँग हामी पनि केही खेलमा किन रमाउने? मलाई पनि त जनताले जवाब सोध्छ नि। तपाईँकै मन्त्रीले जनतामा शासन गर्ने किसिमका क्रियाकलाप गरिराख्ने अनि म त्यसैलाई समर्थन गर्ने, त्यो मेरो नैतिकताले दिँदैन।
अब यो एक वर्षको समग्र कार्यकाल हेर्दाखेरि आर्थिक सूचाङ्क पनि त्यति राम्रो हुन सकेन, देखिएन।
हजुर हजुर हजुर
अब यो गर्दै गर्दा त प्रधानमन्त्रीले त्यसको प्रति जवाब त पक्कै दिनुहुन्छ। युवाहरू विदेश गएको गै छन् होइन, रोकिएको छैन,
हजुर, मैले अघि नै भनिसकेँ त्यो कुरा। हजुर
आर्थिक सूचाङ्क पनि सुधार हुन सकेन।
हजुर हजुर,
अब यसलाई नियन्त्रण गर्ने कहाँबाट त्यस्तो खालको छुमन्तर हुने हो? अथवा तपाईँहरू त सांसद, तपाईँहरूलाई पनि आरोप त आउँछ पक्कै पनि।
आरोप आउँछ, प्रत्यारोप आउँछ, एकदम सही कुरा भन्नुभयो।
तपाईँहरूले त
त्यो अब त्यसैको लागि त भागीदारी किन भन्ने, सत्य किन जाने कसैको? सत्य उसैको जान्छ जो सत्यमा हिँडेको हुन्छ। जो असत्यमा हिँड्छ भने उसको सत्य किन जाने? जनतामा जनताको मूलभूत समस्याहरूले जनताको कुरा गर्दा सरकार रिसाउने अनि सरकारको कुरा गर्दा जनता रिसाउने हुन्छ नि। त हामी जनताको कुरा गर्छौँ नि। सरकार रिसाए रिसाओस्, खुसाए खुसाओस्, जाओस् जाओस्, बसे बसोस्, रहे रहोस्, त्योसँग केही सरकारको विषय छैन। मेन कुरा हो जनता। जनताको सेवक कसरी बन्न सकिन्छ, जनतालाई कसरी सेवा प्रभाव गर्न सकिन्छ। अहिले जनतामा खानेपानीको शुद्ध खानेपानीको हाहाकार छ। किसानले मल खाद पाएको अवस्था छैन, किसानले कोलाई सिँचाइ गर्नलाई पानीको व्यवस्था छैन। अनि यी सबै समस्याहरू चाङको चाङ जस्ताको त्यस्तै त्योभन्दा पनि बढी भएर आएको छ भने जनताले हामीले के सोध्दैन कि तपाईँले जिताएर पठाएको यही दिन देख्नलाई? आफ्नो क्षमताले, आफ्नो बुद्धिले, भयभरको बुद्धिले जनतालाई सेवा प्रवाह गर्ने हो, सङ्घर्ष गर्ने हो। त्यसका लागि हरेक सङ्घर्ष चुनौतीलाई अगाडि बढाउँदै जाने हो। हामीले फलानुले कारवाही गर्छ कि फलानुले के गर्छ भने त्यो प्रति म कहिले जीवनकालमा चिन्ता लिएको छैन। कारवाही गर्छ गर्दैन त्यो आफ्नो सरकारको विषय छ। मलाई सोध्छ भने त्यो जवाब दिने मसँग क्षमता छ।
अर्को कुरा, यो सरकारको प्रतिपक्षलाई हेर्ने नजर पनि अलिकति एकदमै आक्रामक देखियो, अझ प्रश्न पार्ने भन्दा पनि प्रतिशोध साध्ने जस्तो देखियो होइन?
हजुर हजुर
तपाईँलाई चाहिँ के लाग्छ यसमा चाहिँ?
हजुर, होइन, प्रतिपक्षको कुरा गर्नुहुन्छ भने प्रतिपक्षको कुनै स्ट्यान्डै छैन। यो देशमा 2007 सालदेखि अहिलेसम्म सङ्घीय लोकतान्त्रिक गणतन्त्र आउँदाखेरि यही टाउकोहरू वरिपरि घुमिराखेको अवस्था छ र यही टाउकोहरूको सरकारहरू चलिराखेको अवस्था छ र सबले यति नै अपराध गरेको छ कि तै चुप मै चुप सही चुप भन्ने किसिमका कारणले गर्दाखेरि प्रतिपक्ष तपाईँले कसले भन्नुहुन्छ? भिजिट भिसामा त्यत्रो माओवादीले अडान लिएर अगाडि बढ्यो, के आयो रातारात रोकियो। के भिजिट भिजाको अपराध भएको छ कि छैन कुरा त त्यो तथ्यले देखाउँछ नि त, होइन?
त्यस्ता त्यस्ता अपराधहरू देशमा भइराख्ने, मेन मूल प्रवाहमा रहेका व्यक्तिहरूबाट त्यस्ता जघन्य किसिमका अपराधहरू, जघन्य किसिमका भ्रष्टाचारहरू, देश दोहन भइराख्ने, हाम्रा नेपाली भाइ बहिनीहरू मानव तस्करका शिकार भइराख्ने, यो त ठुलो छ नि, यो त ठुलो इस्युको विषय हो। यो देश ट्रान्जिट लाइन बनेको हो नि त, यहाँ सेभ ल्यान्डिङ गर्ने अपराधीको अखाडाको सेभ ल्यान्डिङ गर्ने ठाउँ बने नि नेपाल त। अहिले नेपाललाई सबैले सपना देखायो, म सुनको डल्ला छ, यो सुनको डल्लालाई स्विजरल्यान्ड बनाउँछु, फलानो बनाउँछु। खोइ त 10-12 वर्ष जनयुद्ध भयो, सङ्घीय लोकतन्त्र आयो, प्रजातन्त्र आयो, के जसको खुट्टामा चप्पल लगाउने हैसियत थिएन आज पजेरो पराडरमा चढ्ने हैसियत कहाँबाट? म त भन्छु वास्तवमा ताकत छ भने सरकारसँग जहिलेदेखि प्रजातन्त्रको बहाली भयो तहिलेदेखि अहिलेसम्मको सबै जनप्रतिनिधिको धन सम्पत्ति छानबिन होस् भन्ने म चाहन्छु। त्यो छानबिन भयो भने सबैको एक एक गरी देखाउँछ। अब सरकारलाई जसलाई मन लागेछ त्यसको छानबिन सुरु भएको छ, जसको मन लागेको छैन छानबिन सुरु भएको छैन। यो क्रियाकलापले के हुन्छ भने समस्या निम्त्याउँछ। देश राष्ट्र रोइराखेको अवस्था छ। रसुवाको घटनाले पुरा क्षतविक्षत आएको छ। आर्थिक सूचाङ्कमा पुरा घस्केको अवस्था छ। आर्थिक सूचाङ्कलाई कसरी अगाडि बढ, रेमिटेन्सले देश चल्छ? यहाँ त सबै युवा जनशक्तिहरू सब बाहिर गएको अवस्था छ। युवा जनशक्तिलाई कसरी हाम्रो देशमा यो माटोलाई पहिचान गरेर यही माटोमा हाम्रो नेपाली दाजुभाइहरूलाई कसरी यहाँ रोजगार सिर्जना गर्न सकिन्छ, आत्मनिर्भर कसरी बनाउन, जल जमिन जडीबुटीको देश हामी भन्छौँ, तर यही देशमा यी सबै रिसोर्सका स्रोतहरूलाई ख्याल नगरिकन युवा जनशक्तिलाई देशबाट बाहिर प्लान गर्ने जुन किसिमका गरे, अनि वृद्धले देश बनाउने, किसानलाई रोआउने, यस्ता किसिमका क्रियाकलाप भइरहेको छ भने कहाँबाट आर्थिक सूचाङ्क माथि उठ्छ? त्यो त कदापि उठ्न सक्दैन। यसकारण म तपाईँको मिडिया मार्फत भन्न चाहन्छु कि वास्तवमा देश समृद्ध बनाउने हो भने पहिला हाम्रो यहाँको माटोलाई पहिचान गर्नुपर्छ, हाम्रो यहाँको जडीबुटीलाई पहिचान गर्नुपर्छ, यहाँको स्रोत साधनलाई पहिचान गर्नुपर्छ, हाम्रो यो देश केमा आत्मनिर्भर बनाउन सकिन्छ त्यसको पहिचान गर्न सकिन्छ। हाम्रो देशमा भन्छ ग्यासको खानी यहीँ छ, तेलको खानी यहीँ छ, जडीबुटीको खानी यहीँ छ, जलको धनी यहीँ छ, तर यी सबैहरूलाई किन पहिचान गर्न सकेन?
तर तपाईँको पार्टीको सरकारले नि यदि सरकारको विषयमा चाहिँ प्रश्न गर्दा चाहिँ मुख थुन्ने प्रयास गरिरहेछ, जनताकै मुख थुनिरहेछ, च्याप च्याप समाउने, साइबरमा मुद्दा हाल्ने, यो के राम्रो हो?
हजुर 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 हजुर। हो, यस्तो क्रियाकलाप त त्यो गलत हुन्छ, जोसुकै होस्, जुन पनि सरकारले गर्छ त्यो गलत कुरा हो। कसैले तपाईँ जुन चिजलाई बढी दबाउन खोज्नुहुन्छ नि त्यो एकदम भयङ्कर भएर निस्किन्छ। त्यो त दुनियाँको इतिहास छ नि। तपाईँ हामीले कुनै वस्तुलाई त्यो पानीभित्र त्यो बललाई त्यो भित्र धकेल्यो भने त्यो माथि नै उछालिन्छ। त्यस्तै हो, जहिले पनि जहाँ पनि दमन भयो। माओवादी पहिला एक दुईवटा थियो, एउटा दुईवटा काँटा लिएर हिँडेको थियो, तर ती माओवादीहरूलाई सरकारले दमन गर्दै गयो। दमन गर्दै गर्दाखेरि के भयो, हजारौँ युवाहरू परिचालित भएर देशमा र ठुलो सङ्घर्ष भयो। यत्रो जत्था तयार भयो कि नेपाल सरकारका सेनादेखि लिएर पुलिसका ब्यारेकहरू लुट्ने क्षमता राख्यो। त्यस्ता थुन्ने काम भयो भने त्यो गलत हुन्छ। कसैले तपाईँले अनैतिक किसिमले राजनीतिक प्रतिशोधको हिसाबले कसैले मुद्दा लगाएर कसैले थुन्ने, सर्वसाधारण जनतालाई थुन्ने प्रयास गर्यो भने त्यो उसको विनाशको बाटो हो, उसको दिवा सपना हो। काहीँ पनि दुनियाँको इतिहास हेर्नुहोस्, नेपालकै इतिहास हेर्नु भने राणा जहानिया शासन थियो, त्यत्रो उहाँसँग सेना पुलिस सबै थियो, जनताको मुख थुन्ने काम गर्यो। जनता अघि बढेपछि ती राणा जहानिया शासनहरूको अन्त भयो। नेपालमा प्रजातन्त्र आयो, लोकतन्त्र आयो। आज लोकतन्त्रमा पनि जनतालाई मुख थुन्ने काम भइराखेको छ। तपाईँले भन्नु उठाएको कुरा एकदम जायज हो। जनताको लोकतन्त्रमाथि खेलवाड भयो भने, जनताको वितृष्णा टुट्यो भने, जनताको आशाको केन्द्र टुट्यो भने देशको शासकहरूको हाल बेहाल हुन्छ।
अब अलिकति तपाईँको पार्टीतिर फर्क्यौँ न। पार्टीमा अब पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको अब सक्रियता बढ्यो, त्यसले त एकदमै हङ्गामै मचायो होइन पार्टीभित्र?
हजुर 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 हजुर। अब पार्टीको कुरा गर्नुहुन्छ भने म पार्टीमा आफै सक्रिय छैन। अब कसले कहाँ बढ्यो, कसले के गर्यो त्यो विषयमा मलाई त्यति जानकार पनि छैन। म पार्टीको कुनै कार्यक्रममा गइराखेको पनि अवस्था छैन। मैले समर्थन गरेर आएको हो।
ल यो ठिक हुन्छ, ठिक भयो कि भएन भन्ने कुरा गरौँ न।
अब ठिक भएको भन्ने कुरामा धेरै कुरा पत्ता। म कसैको यो कित्ताको र त्यो कित्ताको हिँड्ने मान्छे होइन, म तथ्यगतमा हिँड्ने मान्छे हो। मेरो आँखाले, मेरो बुद्धिले, मेरो विचारले, मेरो कानले जे सत्य सुन्छ त्यसैमा अडिग भएर हिँड्ने हो, तथ्यगत कुरामा हिँड्ने हो। कसले के गर्यो, कसले के गर्यो गरेन त्यो कुरा हो, उहाँको त पछिको कुरा हो। उहाँ त आइराखेको कुरा हामीले सुनिराखेको अवस्था हो। कहिले आउने हो, के गर्ने हो, उहाँले के चाहनु भएको हो भन्ने कुराहरू आइराखेको छ। त्यो त हामीले तपाईँले सबैले सहजै आकलन गर्न सकिन्छ। यो देशमा कम्युनिस्टको 2/3 भइसकेको थियो। यही प्रचण्डजी लगायत यही सबै कम्युनिस्टहरू एक ठाउँमा भएर 2/3 बनाएर त्यो कति दिन टिक्यो? टिकेन नि। यो दुर्दशा हो। सबभन्दा पहिला देशलाई रूपान्तरण गर्नुभन्दा पहिला पहिला आफै चोखिएर रूपान्तरण भएर आयो भने मात्रै देशलाई रूपान्तरण गर्न सकिन्छ। सबले भयभरको फोहोर मैला आफै लगाएको छ, आफ्नो नातागोता इष्टमित्रलाई बढाउने काम गरिरहेछ, अनि ऊ भन्छ कि म यो देश बनाउँछु, म यो देशको सङ्कल्प गर्छु भन्ने कुरा कदापि बन्न सक्दैन। देश राष्ट्र बनाउनलाई आफू पहिला रूपान्तरण हुनुपर्छ, आफू शुद्ध हुनुपर्छ, अनि मात्रै देशलाई, देशमा भयभरका कानुन विधिको शासनलाई पहिला आफ्नो अनुकूलमा आफूले लागू गर्नुपर्छ, अनि मात्र अरूलाई गर्नुपर्छ, अनि मात्रै देश बन्छ। कसैले मानेको अवस्था छैन। अहिले देशमा कानुनी भएका कुराहरूलाई चुनौती दिइराखेको अवस्था छ। हामीले के कानुन बनाएको छ, त्यो कानुनको पालन भइराखेको छ त? कानुनमा पालन भइराखेको अवस्था छैन। जन्ती जाने कति 51 जना भनेका छौँ, 51 जना अहिले हेर्नुहोस्, सबभन्दा ठुलो प्रधानमन्त्रीहरूको नातिको पोताको छोराको छोरीको बिहे भयो भने 5000 भन्दा कम त जन्ती नै हुँदैन। के उहाँहरूको लागि यो कहाँ कानुन नलाग्ने? यत्रो यत्रो राज्यको दोहन गरेर अनि खर्च गर्ने, दुनियाँ दिवाना गर्ने, अनि उहाँहरूको लागि नलाग्ने देखावा गर्ने, अनि सर्वसाधारण जनताहरूले उ गर्दाखेरि उहाँहरूलाई अख्तियार लाग्ने, कानुन लाग्ने, दुनियाँ दिवाना गर्ने। अख्तियार वास्तवमा सफल हो भने अख्तियारले सबै ठाउँमा छापा हान्नुपर्ने स्थिति हुन्छ नि। कति उजुर आजार छ, त्यो उजुर भइराखेको छ, त्यहाँ जसले सुनवाईमा जान्छ त्यो त्यस्ता किसिमका सहयोगी हात बढाउँछ, त्यसको मुल्तबीमा राख्ने कुराहरू भइराखेको अवस्था छ। यस्तै त कुराहरू भइराखेको अवस्था छ।
भनेको अब कतिपयले रवि लामिछानेलाई पनि अब जोड्न थाले। तपाईँले ठ्याक्कै अख्तियारको कुरा गर्नुभयो, तपाईँलाई लाग्छ राज्य एउटा व्यक्तिमाथि अथवा एउटा पार्टीमाथि चाहिँ त्यो किसिमले निरङ्कुश बनेकै हो अथवा प्रतिशोध साधेकै हो?
हजुर होइन, त्यस कुरामा त म भन्दैन, किनभने नि रविसँग मैले पनि मिलेको मान्छे हो, उहाँसँग पनि गृहमन्त्री हुँदाखेरि भेट गरेको मान्छे हो। उहाँ एउटा स्टन्ट देखावा गर्ने खालको मान्छे र उहाँले भयभरको गल्ती पहिले गर्नुभएको छ। उहाँले दोहोरो नागरिकता आफै लिएको, दोहोरो पासपोर्ट आफै लिएको, के भन्छ सहकारी सँग समन्वय सहकार गरेको, ऋण निकालेको कुराले, अनि खोइ राज्यले त हामीले प्रतिशोधको भावना लिन्छ त, लियोस् न त, हामीले कुनै अपराध गरेको छैन। यो देशको सबभन्दा आपराधिक क्रियाकलाप हुने जुन क्षेत्रबाट मैले चुनाव जितेर आएको छु, जो अहिलेसम्म एउटा अभद्र मुद्दा पनि कहीँ कोही बताउन सक्दैन कि किरण शाहमाथि एउटा अभद्र मुद्दा हो। तर यो सदनमा हेर्नुहुन्छ भने धेरै पात्रहरू छन् जो अपराधै अपराध बोकेका मुद्दाहरू लागेका व्यक्तिहरू छ। यसकारण म के भन्न चाहन्छु भने राज्यले प्रतिशोध राख्दाखेरि त्यसको तथ्यगत प्रमाण त हुनुपर्छ नि। त्यसको कहीँ न कहीँ संलग्न नभइकन रविलाई मात्रै किन अनुसन्धान भइरहेछ? त्योभित्र त अरू पनि सांसदहरू होला त, अरू सांसदहरूलाई किन प्रतिशोधको भावना राखेन, रविलाई किन मात्रै किन बनाउँछ त? त्यो कुरा गलत कुरा हो, त्यो कुरामा म विश्वास गर्दैन। हामीले जीवनमा गरेका कर्मको हिसाब यही जन्ममा दिनुपर्छ, अर्को जन्ममा होइन। हामीले जस्तो कर्म गर्छौँ त्यो कर्मको फल दिनुपर्छ। कसैले लाग्यो होला कि फलानो भ्रष्टाचार का मुद्दा किन उक्लिरहेछ, याद गर्नुहोस्, रवि माथिको प्रश्नवाचक चिन्ह मात्रै खडा छैन, सबै दलको टाउकोमाथि प्रश्नवाचक चिन्ह खडा भएको छ। सबैको एक दिन समय आउँछ र सबैले गरेको कलाकर्तृत्व र कर्मको भागीदार हुनुपर्छ र ती कर्मका जवाफ दिनैपर्छ।
आज नभए पनि भोलि दिन्छ, किनभने शेरमा सवा शेर आउँछ, त्यो नआउने कुरा होइन। हामीले त्यो मुखले चिप्ल्याएर मुखले धिम्ल्याएर आज सरकारमा भएर के हुँदैन। सरकारमै थियो रवि लामिछाने। रवि लामिछाने भन्थ्यो कि उसको कसले मुद्दा अगाडि बढाउन सक्छ, ऊ गृहमन्त्री छ, यस्तो छ उस्तो छ। जसको पनि तपाईँ हेर्दै जानुहोस्, आज रमेश लेखकजीकै अनुहार हेर्नु न, यत्रो भएको छ, हिजोको अनुहार छैन। उहाँको जुन बोल्ने बोल्डनेस थियो त्यो हराएर गएको छ। यसकारण जति पनि हुन्छ, मैले पनि एउटा कुनै किसिमको अपराध गरेँ भने मलाई मेरो मनमा डर पस्छ अनि बोल्ने तपाईँको स्टुडियोमा आएर यति साहस मेरो हुँदैन। मैले साहसका साथ भनिरहेको छु कि म रूपान्तरण भएर समाजलाई कसले देश बनाउँछ भन्ने तपाईँहरूलाई चिन्ता बनाउँछ, हामीले बनाउँछौँ। तपाईँहरू हेर्दै जानुहोस्, हामीले बनाउँछौँ, युवा पुस्ताले बनाउँछौँ र हामी बनाएर देखाउँछौँ। हामीले अहिले तपाईँको मिडियामा भनिराख्दाखेरि कतिपय मान्छेले सुन्दाखेरि के भन्छ, यो बौलायो भन्छ, तर बौलाएको होइन। देश बनाउनेले त्यो एउटा सङ्कल्प अठोटका साथ अगाडि हिँडिराखेको हुन्छ र उसले दिव्य दृष्टि देखेको हुन्छ कि वास्तवमा म बनाउँछु भन्ने कुरा गर्नु, आफू रूपान्तरण नहुने देशलाई म बनाउँछु भन्ने सङ्कल्प साथ अगाडि बढ्यो भने त्यो कदापि बनाउन सक्दैन।
हुन्छ, अब हामी लगभग अन्त्य अन्त्यतिर छौँ। अन्तिममा हाम्रो एउटा सेगमेन्ट छ तपाईँको सुझाव भन्ने। म 5जना व्यक्तिहरूको नाम भन्छु, यहाँले सुझाव दिनुपर्दा कसरी सुझाव दिनुहुन्छ दिनुहोला है त। सुरुवातमा अब पार्टी अध्यक्ष केपी शर्मा ओली, तपाईँकै पार्टी अध्यक्षको कुरा गरौँ, उहाँलाई तपाईँले सुझाव दिनुपर्दा के सुझाव दिनुहुन्छ?
म उहाँलाई यही सुझाव दिन चाहन्छु कि वास्तवमा उहाँ मिसन 84 लिएर एउटा सङ्कल्प अठोटको साथ बोकिराख्नु भएको छ। उहाँ अहिले सत्तामा को प्रधानमन्त्री भएर उहाँले तलका कुराहरू केही देख्नु भएको छैन। धेरै मान्य सदस्यहरू असन्तुष्ट भएको अवस्था छ। ती आफ्ना शक्तिहरूलाई एक ठाउँमा जोडेर अगाडि बढ्नुभयो भने ती सङ्गठनमा भएका सङ्गठनका नेता कार्यकर्ताहरूसँग त्यो जोडेर अगाडि बढ्यो भने मलाई लाग्छ कि उहाँ नै यो देशको फेरि पनि नेतृत्व गर्नुहुन्छ भन्ने मलाई लागेको छ। तर मेरो सुझाव भनेको अहिलेको अवस्थामा नेकपा एमाले प्रतिको जुन वितृष्णाहरू भइराखेको छ, केही त्यस्ता किसिमका गतिविधि गर्ने मान्छेहरू जुन छ नि, तिनीहरूलाई पछ्याएर राम्रा मान्छेहरूलाई राखेर अगाडि बढायो भने मात्रै उहाँले यो चिज अगाडि बढाउन सक्नुहुन्छ। र उहाँ अहिले देशको सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ। उहाँले अहिले जति पनि देशका राष्ट्रिय गौरवका योजनाहरू छन् या यी प्राकृतिक विपत्तिका चुनौतीहरू छन् या मधेस सुखाग्रस्त अवस्था छ या नेपाल कृषि प्रधान देश मात्रै लेखेर हुँदैन, त्यसका आधारशिलाहरू के के छ, वास्तवमा कृषि प्रधान देशको किसानहरूलाई समयमा बिउ बिजन, मल खाद लगायतका यी कुराहरू उपलब्ध गराउनु भयो भने उहाँको लोकप्रियलाई कसैले रोक्न सक्दैन।
सभामुख देवराज घिमिरे, उहाँलाई के सुझाव दिनुहुन्छ?
हजुर, अब सभामुख देवराज घिमिरेलाई म यही भन्न चाहन्छु भने कि उहाँ अहिले गरिराख्नु भएको गतिविधि उहाँको राम्रै नै छ, निस्वार्थ र स्वच्छ भावनाले नै गरिराख्नु भएको छ। अझै त्योभन्दा माथि उठेर सभामुख जस्तो गरिमामा बस्नु भएको छ, त्यो पदलाई गरिमामय बनाएर उहाँले बस्नुभयो भने एउटा उहाँको राम्रो सन्देश जान्छ र काहीँ न काहीँ सभामुख भनेको पार्टीभन्दा माथि उठेको पद भएको कारणले पार्टीगत हिसाबले नहेरिकन उहाँले स्वच्छ भावनाले उहाँले अगाडि बढ्नुभयो भने त्यसको महत्त्व धेरै हुन्छ भन्ने मलाई लागेको छ।
हजुर, त्यसै गरी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन।
हजुर, राजेन्द्र लिङ्गदेनजीलाई म यही भन्छु कि वास्तवमा यो देशको लागि उहाँले हिँडिराख्नु भएछ, त्यो अभियानमा म पनि छु, म आफ्नो अभियानमा छु। यो देशको हिन्दू राष्ट्रको अभियान उहाँले बोकिराख्नु भएको छ, तर गनाइसकेको राजालाई उहाँले बोकेर हिँड्नु भनेको यो देशको लागि दुर्भाग्य हो। कहीँ न कहीँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्था भइसकेको अवस्थामा उहाँको धर्मनिरपेक्षतामा को मुद्दा मात्रै यो देश विश्वको पहिचानको रूपमा रहेको यो देश नेपाल हिन्दू राष्ट्र थियो, त्यो मुद्दामा मात्रै अगाडि बढ्नुभयो भने उहाँ भोलिको दिनमा अगाडि बढ्नुहुन्छ, नभए अब राजालाई बोकेर गनाइसकेको राजपरिवारलाई बोकेर हिँड्नु भनेको गलत हुन्छ भन्ने मलाई लागेको छ।
सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता
राजकुमार गुप्ताजीले त भन्नै परेन, उहाँ त आफै माहिर र चतुर हुनुहुन्छ। उहाँको पृष्ठभूमि कसैसँग लुके छिपेको छैन। उहाँले गरेको अडियो डिल त्यो सार्वजनिक भइराख्दा पनि ऋषि धमलाको उसमा गएर भन्नुहुन्छ कि मैले त्यस्तो पाएँ भने म यो देश छोडेर जान्छु। म राजकुमार गुप्ताजीले यही भन्न चाहन्छु, झुटको खेती नगर्नु, गलत क्रियाकलाप जुन भइराखेको छ त्यसबाट सावधानी अपनाउनको लागि म उहाँलाई भन्छु कि तपाईँले गरेको काला कर्तुतकै यो बाहिर आएको छ। अरू मन्त्रीमाथि प्रश्न नउठ्नु, तपाईँको माथि प्रश्न नउठ्नु भनेको गलत कुरा छ। र म उहाँलाई 6 महिना अगाडि नै भनिदिएको थियो कि तपाईँ सचेत हुनुहोस्, नभए तपाईँ पर्नुहुन्छ भन्ने कुरा उहाँको टेबलमा मैले भनेर आएको मान्छे हो। म यही सुझाव दिन चाहन्छु कि अहिले पनि उहाँ सचेत हुनु भएन भने त्योबाट उहाँले समाजबाट, जनताबाट तिरस्कृत हुने अवस्था आउँछ।
र अन्तिममा काठमाडौँ महानगरका मेयर बालेन शाह, उहाँलाई के सुझाव दिनुहुन्छ?
हजुर, अब बालेन शाहजीले काम त गरिराख्नु भएको छ, शुभकामना छ, तर बालेनजीले यो महानगरपालिकाले स्वच्छ नगर र शुद्ध नगरपालिका, नेपालकै नमुना नगरपालिका बनाउन उहाँ अठोट सङ्कल्पमा लाग्नु भएको छ, शुभकामना छ। तर केही काम गर्नेसँग केही त्रुटिहरू हुन्छ। यहाँको कवाडी व्यवस्थापन लगायतका विषयवस्तु जुन थियो, जुन किसिमका डोजर चलाएर उहाँहरूको व्यवस्थापन नगरिकन एउटा गरिब मजदुरले जो काठमाडौँका नगरभित्रका सबै फोहोरहरू साइकलमा उठाएर घर घरबाट एउटा कवाडी भएको ठाउँमा व्यवस्थित गरेर जुन एउटा व्यापार आयार्जन हातमुख जोड्ने जुन ती कवाडीहरूको समस्या थियो, त्यसमा उहाँ हिटलर जस्तो बदशाह भएर जुन किसिमका डोजर चलाउने काम गर्यो, त्यस्तो मानसिकता अहमताले होइन, घमण्डले होइन, सेवाको भावनाले उहाँले त्यो नगरको उहाँभन्दा बढी ती कवाडीहरू त्यो बाटोमा एउटा सानो स्टिलको भाँडा या कुनै भाँडा छ भने ती कवाडीहरू टिपेर लगेर एक ठाउँमा व्यवस्थित गर्छ। उहाँले सफा अभियान, सुगर बनाउने अभियानमा लाग्नु भएको छ भने ती कवाडीहरूले पनि सम्मान गरेर उहाँहरूले जुन गरेको अहिले देशको अर्थतन्त्र खराब भएको कारणले एउटा कवाडीवालाले त्यहाँ सर्नुपर्ने टाइम अवधि दिएर ती सहमति सहकार्य गरेर गएको भए राम्रो हुन्थ्यो, न त कि तनाशाही जस्तो डोजर चलाएर हिर्काएर त्यस्ता किसिमको जुन किसिमका हरकतहरू गर्नुभएछ त्योबाट उहाँलाई सचेत हुनुपर्छ। उहाँले गरेको कुरा धेरै कुराहरू राम्रो छ, मलाई पनि राम्रो लागेको छ, उहाँको साथ समर्थन छ। तर उहाँले भएका एक दुईवटा त्रुटिहरू छ, त्यो कुराहरू सच्याउनु पर्ने हुन्छ, किनभने उहाँ पनि मानव हो, मानवसँग एक दुईवटा त्रुटिहरू हुन्छ, त्यो कुराहरूलाई सच्याउँदै अगाडि बढ्नुपर्छ भन्ने म उहाँलाई शुभकामना दिन चाहन्छु।
हुन्छ, अत्यन्त व्यस्त अनि महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद। तपाईँ आफ्नो स्टुडियोमा बोलाउनु भयो र यो स्टुडियोमा बोलाएर तपाईँ मेरो अन्तर्वार्ता लिनुभयो। तपाईँको पनि यो स्टुडियोका सम्पूर्ण निर्देशकज्यू लगायत क्यामेराम्यान लगायत तपाईँको सम्पूर्ण स्टुडियोका परिवारलाई उत्तरोत्तर प्रगतिको शुभकामनासहित म पनि धन्यवाद दिन चाहन्छु।
तपाईँलाई आजको कुराकानी कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला भन्दै क्यामेरामा साथ दिने प्रकाश भण्डारीलाई आभार प्रकट गर्दै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।